नागरिक प्रतिरक्षा बल पीडीएफ को केन्द्रीय कार्यालय उद्घाटनको लागि यतिखेर दुर्गा प्रसाई केन्द्रीय कार्यालयमा प्रवेश गर्दै हुनुहुन्छ र दुर्गा प्रसाईलाई फूलमालाले स्वागत गर्न पीडीएफ का साथीहरू, पीडीएफ का अभियन्ता साथीहरूले यतिखेर माला हातमा बोकेर स्वागत गर्दै गरेको यो दृश्य हामी तपाईलाई गौरीघाटबाट देखाइरहेका छौँ। दुर्गा प्रसाईले आह्वान गरेको आन्दोलनको पूर्व सन्ध्यामा आज पीडीएफ को केन्द्रीय कार्यालय उद्घाटन हुनुमा एउटा अर्थ राख्दछ। दर्शकवृन्द, यो दृश्य, लोभलाग्दो दृश्य हामी तपाईलाई गौरीघाटबाट देखाइरहेका छौँ। राजा आऊ देश बचाऊ, दुर्गा प्रसाई देश बचाऊ, हाम्रो राजा प्राणभन्दा प्यारो छ भन्ने नाराहरू यतिखेर तपाईहरूले सुनिरहनु भएको छ। यो दृश्य तपाईहरूलाई हामीले पीडीएफ को केन्द्रीय कार्यालय अगाडिको दृश्य देखाइरहेका छौँ। दर्शकवृन्द।
देखाउँदै उहाँको टोपी बेच्दै, उहाँको एउटा राज संस्था बेच्दै, हिन्दू धर्म बेच्दै धेरैजना मान्छे कहाँ पुगे? सदनमा पुगे, मन्त्री भए, सांसद भए, राज्यको सुविधाले। कुरा बुझ्नुभयो कि? तर त्यतिखेर मेरो राजासँग अपरझट भेट भयो। उहाँको छोरा पारस वीरविक्रम शाहको मार्फत मलाई त्यो ठाउँसम्म पुर्याउने मेरो एकजना भाइ हुनुहुन्छ सतीश पोखरेल, उहाँले मलाई सुरुमा आएर 3 दिन 4 दिन कन्भिन्स गर्नुभयो, दाइ तपाईँबाट पार लाग्छ, तपाईँ केही गर्नुहोस्, राजाको यो हालत छ, नागरिकहरूको यो हालत छ भनेर मलाई हस्पिटलमा धेरैपल्ट झकझकाउँदा म नेपाली नेकपा एमालेको केन्द्रीय सदस्य थिएँ। अनि म तिमी के भन्छौ भाइ, जिस्किन्छौ भनेर मैले भने, अहिले सतीश भाइ कहाँ छन् यहाँ, होइन? नभन्दै उसले मलाई 3 पल्ट 4 पल्ट भनिसकेपछि म कन्भिन्स भएँ। मैले कन्भिन्स भइसकेपछि तिमीले मलाई छोड्न पाउँदैनौ, म कुनै पनि काममा हात हाल्छु, म पर्फेक्ट तपाईँले हात हाल्छु, म सफल गरेर छोड्छु। मेरो एउटा बानी छ, मेरो ब्याक गियर छैन र मेरो दिमागमा, मेरो डिक्सनेरीमा इम्पोसिबल भन्ने सब्जेक्ट छैन। म जे कुरालाई पनि पोसिबल देख्छु, जे कुरालाई पनि। त्यस पछाडि म पारस सरकार थ्रु, पारस सरकारले आफै गाडी हाँक्नुभयो। म बिर्तामोडबाट, सुन्नुहोस् है तपाईँहरू, बिर्तामोडबाट दमक दुईजना दाजुभाइ जस्तै गफ गर्दै आयो। आएर मैले राजालाई भेटेपछि राजा मलाई बाहिर लिन आउनु भएको थियो, मलाई भित्र लिएर जानुभयो, बस्नुभयो। म 2 घन्टा बसेँ, उहाँले मलाई 2 पल्ट चिया हाल्नुभयो आफै उठेर। धेरै कुरा गरेँ मैले, तपाईँलाई धेरैजना मान्छेले बेचे। मैले भने तपाईँ जब दरबार छोड्दै हुनुहुन्थ्यो, हामीले त, मैले एउटा कुरा भनेको थिएँ त्यहाँ, म त हेर्नुहोस् प्रचण्डले सिकाएको कुरामा हिँडेँ, प्रचण्डको स्कुलिङमा हिँडेँ, मेरो धर्म थियो त्यतिखेर गणतन्त्र ल्याउने, तपाईँलाई फ्याँक्ने। मैले त्यो धर्म निभाएँ, मैले फ्याँकेँ तपाईँलाई, हामी लाग्यौँ फ्याँक्यौँ, फ्याँकेकै हो नि त, हाम्रो धर्म हामीले निभायौँ।